मञ्च निर्णायक शक्तिको रूपमा पुग्ने हामीले मार्गचित्र तयार पारेका
हामीलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
हामी अहिले उभिएका छौँ। यहाँका एकात्मकवादी राज्यहरूले जाल झेलबाट कुनै गेम, कुनै खेल फुटबल किपरको पोस्टमा छिराउन आँटेमा हाम्रो दल व्यापक रूपमा उपस्थित भएको छ र हामी जाल झेलबाट आएका कुनै पनि षड्यन्त्रलाई अगाडि बढ्न दिने छैनौँ, हामी छेक्नेछौँ। मित्रहरू, अघि यहाँ धेरै राष्ट्रिय राजनीतिका कुराहरू आए, साथीहरूले भन्नुभयो तपाईँलाई वाक्क लागिसकेको छ धेरै कुरा सुन्दा सुन्दा। म यही क्षेत्रको मान्छे, हिजो तपाईँहरूले संसदीय निर्वाचनमा यो क्षेत्रबाट धेरै दलहरू उठ्दा नेकपा एमालेमा केपी ओली उठेको, नेपाली काङ्ग्रेसमा खगेन्द्र अधिकारी उठेको र तपाईँहरूले, हामीले, हाम्रो दलले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लिम्बुवानले मलाई उठाएको थियो। यहाँलाई थाहा होला, म हिजोको चुनावमा पार्टीको तर्फबाट यो निर्वाचन क्षेत्रमा उम्मेदवार बनेको थिएँ। हिजो हाम्रो पार्टीको त्यति राम्रो प्रचार प्रसार थिएन, सङ्गठन सुसङ्गठित थिएन। हामी तेस्रो स्थानमा आयौँ। पहिलो स्थानमा केपी ओलीले जाल झेलेर जितेर गए र त्यो 3-4 वर्ष झेलै झेलमा जालै जालमा राज्यलाई चलाए हामीले देख्यौँ। त्यस्तै खगेन्द्रजी पनि अहिले कुदिराख्नु भएको छ। तर नेपालको राजनीतिक इतिहासमा विकासक्रममा नेपाली काङ्ग्रेस र एमाले गरेको यो जाल झेल षड्यन्त्रको सूक्ष्म रूपले नेपाली जनताहरूले अध्ययन गरिरहेका छन् र नेपाली जनताहरू काङ्ग्रेस एमालेबाट वाक्क भएर, दिक्क भएर विकल्पको शक्ति, वैकल्पिक शक्तिको खोजीमा अहिले भोट गरिरहेको अवस्था छ। आदरणीय साथीहरू, म धेरै कुरा यहाँलाई भन्दिनँ, म तिन चारवटा कुरा भन्छु। तपाईँहरूलाई थाहा, तपाईँहरूलाई विश्वास थिएन, हामीलाई पनि विश्वास थिएन। 270 वर्षको लामो राजतन्त्र नेपालमा राजा ज्ञानेन्द्रले त्यति सजिलै छोडेर जालान्, त्यति सजिलै नेपालमा गणतन्त्र आउँछ भनेर हामीले सोचेका थिएनौँ। राजासँग, पूर्व राजासँग सेना थियो, शक्ति थियो, पैसा थियो, हरेक चिज थियो। तर पनि राजा ज्ञानेन्द्र पदच्युत हुनु पर्यो र सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र स्थापित भयो। किनभने एउटा ठुलो इतिहास लडो, एउटा ठुलो संरचना लडो। त्यस्तै तपाईँहरूले नजिताए जस्तै, राजा ज्ञानेन्द्र लडे जस्तै अब आउँदो संसदीय निर्वाचनमा, आउँदो चुनावमा यहाँहरू विश्वस्त भएर बस्नुहोस्। यो क्षेत्रबाट, झापा क्षेत्र नम्बर 5बाट लिम्बुवानले चुनाव जित्छ, एकदम लिम्बुवानले जित्नेछ। किनभने तपाईँहरूलाई म विश्वास दिलाउँछु, जसरी राजा ज्ञानेन्द्रले छिरिकेट छाड्ला कि भनेर पत्याइएको थिएन, छाड्नु पर्यो नि। त्यस्तै तपाईँहरूलाई अपत्यारो लाग्ला है, लिम्बुवानले जित्छ कि भन्नु होला, जित्छ। जित्ने हामीले मार्गचित्र तयार पारिसकेका छौँ। किनभने मित्रहरू, नेपालमा कम्युनिस्ट तिरातिर भएका छन्। अहिले कम्युनिस्ट देख्नुभएको छ, ओली ग्रुप, यता तपाईँको अर्को ग्रुप, अर्को ग्रुप। आउँदो चुनावसम्ममा यिनीहरू 5वटा हुन्छन्। आउँदो महाधिवेशन पछाडि काङ्ग्रेसले जुन चुनाव हुँदैछ, अनि यहाँ एमा कम्युनिस्ट उठेको ठाउँमा कम्युनिस्टले हराउने, काङ्ग्रेस उठेको उम्मेदवारलाई काङ्ग्रेसले नै हराउने खेल सुरु हुन्छ। त्यतिखेर त्यो भौतारिएका जनताले कहाँ भोट हाल्ने, कहाँ भोट हाल्ने भनेर रुमल्लिरहेका जनताले त्यतिखेर खुकुरीको चिन्ह निशानी चिन्ह रोड्नेछन्। सबैजनाले निशानी चिन्ह रोड्नेछन् र खुकुरी गाभसहितको खुकुरी चिन्हमा सारा भोट झर्नेछ र यहाँको गाभसहितको खुकुरी चिन्हको उम्मेद्वारले विजय हुनुहुनेछ। तपाईँहरू एकता राख्नुहोस्, तपाईँहरू एकदम यो लेखेर राख्नुहोस्। आउँदो चुनावमा अधिराज्यबाट लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च निर्णायक शक्तिका रूपमा पुग्ने हामीले मार्गचित्र तयार पारेका छौँ। हामीले त्यो खाका तयार पारेका छौँ मित्रहरू। र अघि साथीहरूले धेरै कुराहरू राख्नुभयो, म अरू कुराहरू यहाँ राख्दिनँ। म यही क्षेत्रको मान्छे भएकाले म दुई तिनवटा कुराहरू यहाँ राख्छु। हामीले अगाडि पनि आन्दोलनमा उठाइरहेको विषय हो। त्यो के हो भने हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो धर्मसँग जोडिएको छ, हाम्रो संस्कार संस्कृतिसँग जोडिएको छ। त्यो यही कमलको पाडाजुङमा रहेको आदिवासी जनजाति रङ्गशाला। मित्र, एमालेको सरकारले, एकात्मवादी सरकारले हजारौँ हजार आदिवासी जनजातिहरूका कब्रिस्तानलाई एउटा शर्त बनाएर यसलाई एउटा नाश नष्ट गरियो। के शर्तमा नष्ट गरिएको छ भने यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको